नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा क्रमिक सुधार। गृहमन्त्रीलाई आइसियुबाट जनरल वार्डमा सारियो। एनआरएनए अध्यक्षका दुई प्रतिस्पर्धीबाट मत परिणाम अस्वीकार। निर्वाचन नतिजा अविश्वसनीय र त्रुटिपूर्ण रहेको आरोप। स्वास्थ्य मन्त्री बस्नेत 2 साताको अन्तरमा दुई विदेश भ्रमणमा जाँदै विश्व स्वास्थ्य संगठनको 76औं सभामा सहभागिता जनाउने। आफ्ना नागरिकलाई छिटो लेबनान छोड्न अमेरिका र बेलायतको आग्रह। दुई देशको आफ्ना नागरिकलाई लेबनानको यात्रा नगर्न दिए चेतावनी। र गणेश मानसिंह राष्ट्रिय टेनिस प्रतियोगिता कार्तिक 18 गतेदेखि सुरु हुँदै 8 दिने खेलहरूमा 23 विधामा प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। आज नवरात्राको छैटौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी छैटौं कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठी अर्थात् दुर्गा पक्षको छैटौं दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। यही परम्परा अनुसार घटस्थापना गरेको स्थलमा सोपचारको विधिपूर्वक कात्यायनी देवीको आह्वान गरी पूजा आराधना गरिन्छ। नवरात्रको पहिलो दिन असोज 28 गते आइतबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा गरिएको थियो। दोस्रो दिन सोमबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। पाँचौं दिन बुधबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो भने पाँचौं दिन बिहिबार स्कन्दमाता देवीको पूजा आराधना गरिएको थियो। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद देशका धेरै भागमा विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। बेजिङ भ्रमणको क्रममा हृदयघात भई पेकिङ युनियन अस्पतालमा उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आइसियुबाट जनरल वार्डमा सारिएको छ। उहाँको स्वास्थ्यमा राम्रो सुधार भएकाले आज बिहान आइसियुबाट जनरल वार्डमा सारिएको हो। बीआरआईको कार्यक्रमका लागि बेजिङमा रहेका श्रेष्ठलाई गत बुधबार दिउँसोदेखि नै असहज भइरहेको थियो। बेलुका कोठामा फर्किएपछि धेरै नै छाती दुखेपछि उहाँलाई अस्पताल लगिएको थियो। अस्पतालमा उहाँको एन्जियोग्राम गरेर हेर्दा मुटुको एकातर्फीको पल्पमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई खुलाइएको थियो। बीआरआईको कार्यक्रममा सहभागी भएर आज नेपाल फर्किने कार्यक्रम रहे पनि बिरामी भएकाले उहाँको चीन बसाई लम्बिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले खादा माला बापत उठेको रकम स्थानीय विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ। आफू मन्त्री बनेसँगै मन्त्री किराँतीले खादा माला नलगाउने बरु सो बापतको रकम दान पेटिकामा हाल्न मन्त्रालयमा नै व्यवस्था मिलाउनु भएको थियो। सोही दान पेटिकामा जम्मा भएको 6,26,024 हजार रुपैयाँ आज आफ्नो निर्वाचन क्षेत्र समेत रहेको भोजपुरको अम्चोक गाउँपालिका 9 स्थित सरस्वती माविलाई हस्तान्तरण गर्नुभएको हो। आफू मन्त्री भएको 2 दिन अघि पोखराको सेती खोजमा यति एयरको जहाज दुर्घटनामा परी 72 जनाको मृत्यु भएका कारण शोक मनाएका मन्त्री किराँतीले खादा माला बापत शुभेच्छुकहरूले चन्दा बाकसमा जम्मा गरेका रकम विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ।
यस्तै यस पटकबाट कुनै पनि औपचारिक कार्यक्रमहरूमा समेत मञ्चमा नबस्ने र आफू प्रमुख अतिथि हुने कार्यक्रममा आफूलाई नभएर ज्येष्ठ नागरिकलाई प्रमुख अतिथि बनाउन उहाँले आग्रह गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले दुई अन्तर्राष्ट्रिय फोरममा सहभागिता जनाउने हुनुभएको छ। मन्त्री बस्नेत आगामी 13 देखि 16 कार्तिकसम्म भारतको नयाँ दिल्लीमा हुने विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको 76औं सभामा भाग लिन जाने हुनुभएको छ।
बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुने पर्दैन।
उक्त सभाले आगामी 4 वर्षका लागि दक्षिण पूर्वी क्षेत्रको क्षेत्रीय निर्देशक समेत छनौट गर्नेछ। यसपटक क्षेत्रीय निर्देशक पदमा नेपालका डाक्टर शम्भु प्रसाद आचार्य र बंगलादेशकी साइमा बाजेत उम्मेदवार हुनुभएका छन्। सो कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँगै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई समेत सहभागी हुन मन्त्री परिषदले स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै भारतबाट फर्केपछि स्वास्थ्य मन्त्री बस्नेत आगामी 29 कार्तिकदेखि 1 मङ्सिरसम्म थाइल्याण्डको ब्याङ्ककमा हुने 7th Asian and Pacific Population कन्फरेन्समा सहभागी हुन जानुहुनेछ। मन्त्री परिषदले सो कार्यक्रममा सहभागिताका लागि मन्त्री बस्नेतसँगै सचिव देवकुमारी गुरागाईलाई समेत सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। लुम्बिनी सरकारले प्रदेशको राजधानी क्षेत्रमा गरेको जग्गा रोक्का फुकुवा गरेको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले पूर्ण रूपमा जग्गा रोकिराख्दा नागरिकको जनजीवनमा समेत असर पर्न थालेपछि जनताको हितको लागि केही शर्त राखेर राजधानी क्षेत्रको जग्गा फुकुवा गरिएको बताउनुभयो। प्रदेश सरकारको मन्त्री परिषद बैठकले राजधानी क्षेत्र राप्ती गाउँपालिका, गढौवा गाउँपालिकाका केही ओडा, अर्घाखाँचीको शीतगंगा नगरपालिका र लमही नगरपालिकाका केही ओडामा गरिएको जग्गा रोक्कालाई कित्ता काट नहुने र यथा अवस्थामा बिक्री वितरणको लागि फुकुवा गर्ने निर्णय गरेको हो। सरकारका गृहमन्त्री तथा प्रवक्ता सन्तोष कुमार पाण्डेले सरकारले राजधानी क्षेत्रमा रोक्का भएको जग्गा सरकारले फुकुवा गरेको बताउनुभयो। आज मुख्यमन्त्री कार्यालयमा गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता पाण्डेले सरकारको व्यवस्थित राजधानी निर्माणको अवधारणालाई असर नगर्ने र टुक्राएर बेच्न नपाउने शर्तमा रोक्का जग्गा फुकुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। 3 वर्ष अघि राजधानी कार्यान्वयनका लागि भन्दै शङ्कर पोखरेल नेतृत्वको सरकारले राजधानी तोकिएको क्षेत्र राप्ती उपत्यकाको जग्गा बिक्री वितरण र खण्डगीकरणमा रोक लगाएको थियो। गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा डाक्टर बद्री केसी विजयी भएको घोषणासँगै विवाद भएको छ। अध्यक्षमा पराजित उम्मेद्वारहरूले सिस्टम ह्याकको आरोप लगाउँदै मत परिणाम अस्वीकार गर्ने घोषणा गरेका छन्। अनलाइन प्रणालीमा गडबड गरेर केसीले नतिजा आफ्नो पक्षमा पारेको अध्यक्षका प्रत्याशी आरके शर्मा र महेश श्रेष्ठले आरोप लगाएका छन्। केसीले 1078, शर्माले 1281 र श्रेष्ठले 1225 मत प्राप्त गरेको निर्वाचन समितिले घोषणा गरेको छ। महासचिवमा बद्री पक्षकै गौरीराज जोशी निर्वाचित भएको घोषणा गरिएको छ। यस्तै उपाध्यक्षमा हेमराज शर्मा, रोबिन शेरचन, रामशरण सिंखडा, खगेन्द्र नेउपाने, राज रेग्मी र विनोद श्रेष्ठ तथा उपमहासचिवमा सोम सापकोटा र प्रवीण गुरुङ निर्वाचित हुनुभएका छन्। विदेशमा रहेका प्रतिनिधिलाई अनलाइन भोटिङको व्यवस्था गरिएको थियो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वन्य जन्तु र मानव बीचको दण्ड अहिलेको प्रमुख चुनौती रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सव तथा संरक्षण समारोहलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय प्रकृति संरक्षण कोषले सरकारसँग समन्वय गरेर यस्ता समस्याको व्यवस्थापनमा जोड दिनुपर्ने बताउनुभयो।
हामीसँग भएको उत्पादन जस्तो यो जडीबुटीहरू अहिले थुप्रो सङ्ख्यामा हामीले उत्पादन गरेका छौँ, गर्न सक्छौँ। त्यसलाई अत्यधिक प्रोत्साहन गरेर बाहिर चाहिँ।
उहाँले जीवन जन्तु बढाउँदै गर्दा कृषकको लागि बाँदर, हात्ती, बँदेल लगायतका जीवजन्तुबाट समस्याहरू सिर्जना भएकाले त्यसको व्यवस्थापनमा जोड दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री महतोले जीव जन्तुबाट कृषकले पाइरहेका समस्या समाधानका लागि आवश्यक पहल गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले हालै गाजाको अल अहली अस्पतालमा भएको आक्रमणबाट निर्दोष नागरिकले ज्यान गुमाउनु परेको घटनाबाट दुखी र स्तब्ध रहेको बताएको छ। शुक्रबार रासोपा प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै इजरायल र गाजा द्वन्द्वको परिणाम स्वरूप सर्वसाधारणको मृत्यु हुनु गम्भीर र निरन्तर चिन्ताको विषय रहेको बताएका हुन्। उनले अहिलेको यो चुनौतीपूर्ण समयमा नागरिकहरूको जीवन रक्षा गर्ने कुरालाई सबैको साझा दायित्वलाई सम्झनुपर्ने बताएका छन्। उनले अहिलेको द्वन्द्वको क्रममा नागरिकहरूको सुरक्षालाई प्रमुख प्राथमिकता दिन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। उनले दण्ड समस्याको समाधान नभएको उल्लेख गर्दै शान्ति स्थापनाको कामना गरेका छन्। फुलपातीको अघिल्लो दिन पनि काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि किनमेल गर्नेको भिड लागेको छ। काठमाडौँको न्यू रोड, असन, इन्द्रचोक लगायतका क्षेत्रमा आज पनि किनमेल गर्ने सर्वसाधारणको भिड लागेको छ। ग्राहकको भिडभाडसँगै यस वर्ष व्यापारमा केही उत्साह देखिएको व्यापारीहरूले जनाएका छन्। दशैंका लागि व्यापारीहरूले ग्राहकलाई आकर्षित गर्न छुटको अफर पनि दिएका छन्। काठमाडौँको असन इन्द्रचोकमा नुनदेखि सुनसम्म पाइने भएकाले पनि चाडपर्वका बेला सो क्षेत्रमा सर्वसाधारणको भिड लाग्ने गरेको छ। विगतको वर्षहरूको जस्तो यो वर्ष आर्थिक मन्दीको कारण व्यापारको लागि उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। तर दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्दा व्यापारीहरूलाई केही राहत मिल्ने आशा जगाएको उनीहरूको भनाइ छ। व्यापारीहरूले बजारमा व्यापार नभएको भनेपछि गत शनिबारदेखि काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा ग्राहकहरूको किनमेल गर्ने भिडभाड बढेको छ। किनमेल गर्नेहरूको भिडभाड बढेकाले 2 दिनदेखि काठमाडौँका व्यापारिक केन्द्रहरूमा सवारी साधनको समेत चाप देखिएको छ। कैलालीको टिकापुर नगरपालिकाले क्षयरोग संक्रमितलाई खाद्यान्न वितरण गरेको छ। पालिकाले बिहिबार 12 जनालाई खाद्यान्न वितरण गरेको हो। खाद्यान्नमा चामल, दाल, बदाम, चिनी, अण्डा लगायतका सामग्री वितरण गरिएको हो। पालिकाले यस वर्ष 102 जना क्षयरोग संक्रमितलाई वितरण गर्ने जनस्वास्थ्य प्रबन्धक उपशाखा संयोजक बलबहादुर रावलले जानकारी दिनुभयो। पालिकाले क्षयरोग मुक्त पालिका बनाउन विभिन्न कार्यक्रम गरिरहेको छ। पालिकामा गत वर्ष 176 जना नयाँ क्षयरोगका बिरामी फेला परेका थिए। चालु आर्थिक वर्ष 2078-79 मा 168 जना बिरामी फेला परेका थिए। पालिकाले क्षयरोगीमा पनि विपन्न बिरामीलाई खाद्यान्न वितरण गर्ने गरेको छ। पालिकाले आगामी 5 वर्षमा क्षयरोग मुक्त पालिका बनाउने अभियान अन्तर्गत क्षयरोगीलाई सिपमूलक तालिम, विभिन्न जनचेतनामूलक कार्यक्रम गरिरहेको छ। यसका साथै संक्रमित बिरामी र परिवारका सदस्यलाई संक्रमण रोकथाम सम्बन्धी अभिमुखीकरण समेत गरेको छ। नेपालगञ्जमा ट्राफिक लाइट जडान गर्ने कार्यले अब तीव्रता पाउने भएको छ। जिल्ला प्रशासन कार्यालयमा बाँकेका प्रजिअ श्रवण कुमार पोखरेलको नेतृत्वमा बसेको सरकारवालाको बैठकले उक्त कार्यलाई तीव्रता दिने निर्णय भएको बताइएको छ। ट्राफिक लाइट जडानका लागि ठेकेदारले स्ट्रिट लाइटका पोल गाड्ने तथा भूमिगत तार बिछ्याउने प्रायोजनले खनेका नेपालगञ्जका सडकका खाल्डा खुल्टी पुर्ने, त्यसमाथि पिचिङ गर्ने, फिनिसिङ गर्ने कार्यहरू अब तुरुन्तै सम्पन्न गर्नका लागि ठेकेदार प्रतिनिधिलाई निर्देशन दिएको बाँकेका प्रजिअ श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी बीपी चोक र धम्बोझी चोकको बीचमा पर्ने नालामाथिको कलभर्ट बनाउने काम पनि यथाशीघ्र सम्पन्न गर्न सम्बन्धितलाई निर्देशन दिएको छ। केही दिनदेखि भने ठेकेदारले पोल तथा तार बिछ्याउँदा खनेका खाडलहरू पुरेर पिच गर्ने कार्य सुरु गरे पनि निरन्तरता भने दिएको थिएन।
जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बसेको बैठकमा नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्ट, विद्युत प्राधिकरण कार्यालयका प्रमुख, सडक डिभिजन कार्यालयका प्रमुख तथा सम्बन्धित ठेकेदारको उपस्थिति थियो। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैंको रौनक घर आँगनमा आइरहेको बेला विभिन्न जिल्लाबाट घर जान हिँडेका यात्रु राजा विमानस्थल नेपालगञ्जमा अल्पत्र परेका छन्। यहाँबाट पहाडी जिल्लाका लागि हवाई टिकट नपाउँदा दशैं मनाउन कर्णाली र सुदूरपश्चिम प्रदेश जाने सर्वसाधारण नेपालगञ्ज विमानस्थलमा अल्पत्र परेका हुन्। नेपालगञ्जमा भेटिएका हुम्लाका धनञ्जय जेठाराले टिकट नपाउँदा 5 दिनदेखि अल्पत्र परेको बताउनुभयो। सडक सञ्जालको पहुँच नभएका कर्णाली प्रदेशको डोल्पा र हुम्लाका साथै जुम्ला, मुगु तथा सुदूरपश्चिम प्रदेशको बाजुराका बासिन्दाले टिकट नपाउँदा शास्ति झेल्नु परेको बताएका छन्। नियमित उडान नभएकाले टिकटको दुरुपयोग हुने गरेको यात्रुहरूको गुनासो छ। निगमका उडान अत्यन्तै न्यून हुनु, निजी एयरलाइन्सले नियमित उडान गर्नुभन्दा चार्टर उडानलाई प्राथमिकता दिनु लगायत कारणले टिकट पाउन मुस्किल हुने गरेको जेठाराले बताउनुभयो। उहाँका अनुसार दशैंको समयमा अन्य समयभन्दा यात्रुको चाप बढी भए पनि पर्याप्त उडान नहुँदा यात्रुले शास्ति पाएका छन्। नेपालगञ्जको मध्यभागमा रहेको बागेश्वरी मन्दिर हिन्दू धर्मावलम्बीको पवित्र तथा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा रहेको छ। नेपाल र भारतका विभिन्न स्थानबाट यहाँ भक्तजन दैनिक आउने गर्दछन्। बागेश्वरीको दर्शनबाट मनोकामना पूरा हुने विश्वासका साथै दैनिक भक्तजन पूजा आजाका लागि मन्दिर पुग्ने गर्दछन्। प्रमुख शक्तिपीठको रूपमा रहेको बागेश्वरीमा विजया दशमीको समयमा दर्शनार्थीको अझ बढी भिडभाड हुने गरेको मन्दिरका मूल महन्त चन्द्रनाथ योगीको भनाइ छ। मूल बागेश्वरी मन्दिरको बारेमा शोध गरेका महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जका सहप्राध्यापक डाक्टर राजकुमार सुवेदीका अनुसार आजभन्दा 2000 वर्ष पहिले हाल मन्दिर भएको ठाउँ जंगलले ढाकिएको थियो। बागेश्वरी मन्दिर प्यागोडा शैलीमा बनेको छ। मन्दिरको छानालाई अड्याउन कलात्मक टुडाल छन्। बागेश्वरी मन्दिरमा पछिल्लो समय हरेक सोमबार हुने सन्ध्याकालीन आरतीमा भक्तजनको भिडभाड लाग्ने गरेको छ। विश्वकै एकमात्र जुगे महादेवको मूर्ति पनि मन्दिर परिसरभित्र रहेको छ। बाल अधिकार र बालबालिकाको समानताको निम्ति काम गर्ने विश्वव्यापी गैर नाफामूलक संस्था प्लान इन्टरनेसनलले सन् 2023 का लागि आफ्नो State of the World Girls report सार्वजनिक गरेको छ। हालै काठमाडौँमा सार्वजनिक गरिएको यस वर्षको प्रतिवेदनले किशोर, किशोरी र युवतीहरूको अनुभव र दृष्टिकोणलाई समेटेको छ। यस अनुसन्धानात्मक प्रतिवेदनमा 70 भन्दा बढी सक्रिय महिलाहरूको अनुभव र विचारलाई समेटिएको छ। रिपोर्टले किशोरी वा युवतीलाई कसरी व्यवहार गरिन्छ, उनीहरूको सुरक्षाका चिन्ताहरू र उनीहरूको सक्रियताको पछाडि रहेका तत्त्वहरू के कस्ता रहेका छन् भन्ने कुरालाई समेटेको छ। लैङ्गिक असमानता रोक्ने काममा चुनौती र प्रगतिको सामना गर्दै नागरिक क्षेत्र किशोरीहरूको नेतृत्व र सक्रियतालाई बुझ्ने र समर्थन गर्नु धेरै महत्त्वपूर्ण रहेको रिपोर्टमा उल्लेख गरिएको छ। प्रतिवेदनले केटी र युवा महिला कार्यकर्ताहरूले सामना गर्ने चुनौतीहरू, सुरक्षा अवरोधहरू र शिक्षा तथा सिप प्रशिक्षणको आवश्यकता लगायतका चुनौतीहरूमा पनि प्रकाश पारेको छ। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 घर भएका 53 वर्षीय कमल प्रसाद श्रेष्ठ छन्। आरोपितलाई ठमेलबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताए। विनिता कुमारी पौडेलको जाहेरीले कमल प्रसाद विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएको छ। कास्कीको पोखरा महानगरपालिका 17 स्थित बिरौटा बस्दै आएका 53 वर्षीय श्रेष्ठलाई कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाएको एसपी रेग्मीले जानकारी दिए। अब अर्थ समाचार। यस हप्ता 29.24 अङ्कले बढ्दै नेप्से सूचक 1903.19 अङ्कमा उक्लिएको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन असोज 25 गते 20.16 अङ्कले घट्दै नेप्से सूचक 1874.60 अङ्कमा अडिएको थियो। त्यस यता साताको पहिलो कारोबार दिन आइतबार नै 23.16 अङ्कले घटेको नेप्से सूचक अन्तिम कारोबार दिन कार्तिक 2 गते बिहिबार 4.05 अङ्कले घटेको छ। तर 4 दिन मात्र कारोबार भएको यस हप्ताको बाँकी 2 दिन कार्तिक 1 गते र 2 गते नेप्से सूचक क्रमशः 13.18 अङ्क र 43.27 अङ्कले बढ्दा यो साता सकारात्मक देखिएको छ। यद्यपि नेप्से सूचकमा केही राम्रो संकेत देखिए पनि कारोबार भने खासै हुन सकेन। नेपाल स्टक एक्सचेन्जका अनुसार यो साता 29 अङ्कले बढेको बजारमा जम्मा 3 अर्ब 85 करोड 71 लाख 12 हजार रुपैयाँ बराबरको मात्र सेयर कारोबार भएको छ। सबैभन्दा बढी यो साता हाइड्रो पावर समूहको 19 करोड 44 लाख 85 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै कमर्सियल बैंकहरूको 16 करोड 90 लाख 6 हजार रुपैयाँ बराबरको, कम्पनीहरूको प्रोमोटर सेयर 12 करोड 11 लाख 29 हजार रुपैयाँ बराबरको र जीवन बीमा समूहको 10 करोड 87 लाख 29 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र बेलायतले आफ्ना नागरिकलाई छिटो लेबनान छोड्न आग्रह गरेका छन्। ट्राभल एडभाइजरी जारी गर्दै अमेरिका र बेलायतले लेबनानको राजधानी बेरुतमा रहेका आफ्ना नागरिकलाई त्यहाँबाट निस्कन भनेका हुन्। साथै अमेरिकाले असुरक्षा बढेको भन्दै विश्वभर रहेका आफ्ना नागरिकका लागि सुरक्षा सतर्कता जारी गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीच भइरहेको युद्ध तथा हिजबुल्लाहसँग पनि तनाव बढिरहेकाले अमेरिका र बेलायतले लेबनान छोड्न आफ्ना नागरिकलाई भनेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। यी दुई देशले आफ्ना नागरिकलाई लेबनानको यात्रा नगर्न पनि चेतावनी दिएका छन्। अमेरिकाले हमाससँगको युद्धका क्रममा इजरायललाई साथ दिने जनाएको छ भने हिजबुल्लाहले हमासलाई समर्थन गरेको छ। लेबनानबाट आफ्ना नागरिकको उद्धार गर्न तयारी भएको पनि अमेरिकाले जनाएको छ। अब खेल समाचार। तेस्रो वीर गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगिता कार्तिक 18 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। वीर गणेशमान सिंह फाउन्डेसन तथा वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता कार्तिक 18 गतेदेखि 25 गतेसम्म हुने जानकारी गराएको हो। प्रतियोगितामा सिनियर, भेटरान र जुनियरमा गरी जम्मा 23 विधामा प्रतिस्पर्धा हुने आयोजक कमिटिका संयोजक सञ्जीव तुलाधरले जानकारी दिनुभयो। सिनियरमा 4, भेटरानमा 7 र जुनियरमा 12 स्पर्धामा खेल हुनेछ। सिनियर र भेटरानमा गरी जम्मा 9,05,000 नगद पुरस्कार रहेको आयोजकले जनाएको छ। गत संस्करणभन्दा पुरस्कार राशिमा 2,05,000 वृद्धि गरिएको छ। जुनियरमा भने प्रोत्साहन स्वरूप गिफ्ट ह्याम्पर प्रदान गरिने गणेशमान सिंह फाउन्डेसनका बोर्ड सदस्य भास्कर मान सिंहले जानकारी दिनुभयो।
प्रजातान्त्रिक आन्दोलनका युगपुरुष वीर गणेशमान सिंहको स्मृतिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल क्षेत्रमा विविध गतिविधिहरू सञ्चालन गर्दै जाने क्रममा वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको यस पत्रकार सम्मेलनमा उपस्थिति हुनुभएका विभिन्न सञ्चार माध्यमका पत्रकार मित्र एवं अन्य महानुभावहरूलाई हार्दिक स्वागतम गर्दछु। नेपाली राजनीतिमा निष्ठावान राजनेताका रूपमा सुपरिचित लौहपुरुष सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै उहाँको स्मृतिमा यहाँ कार्तिक 18 गतेबाट 25 गतेसम्म तेस्रो वीर गणेशमान सिंह नेसनल टेनिस टुर्नामेन्ट 2023 आयोजना हुन लागेको सहर्ष जानकारी गराउँदछु। नेपाल टेनिस सङ्घको प्राविधिक सहयोगमा वीर गणेशमान सिंह फाउन्डेसन र वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा सातदोबाटो ललितपुर स्थान टेनिस कम्प्लेक्स सञ्चालन हुने यस तेस्रो वीर गणेशमान सिंह नेसनल टेनिस टुर्नामेन्ट 2023मा सिनियर महिला र पुरुषतर्फ विभिन्न 11 इभेन्टमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा सिनियरतर्फ men's singles and doubles, women singles and doubles, men's 35+ singles and doubles, men's 45 singles and doubles, men's 55 singles and doubles र मेन्स 65 सिङ्गल्स रहेको छ। र त्यो साथै हाम्रो जुनियर बोइज गर्ल्सतर्फ अन्डर 8, अन्डर 9, अन्डर 10, अन्डर 12 र अन्डर 14मा प्रतिस्पर्धा हुनेछ।
नेपाल टेनिस संघको प्राविधिक सहयोगमा हुने प्रतियोगिता सञ्चालन गर्न करिब 35 लाख रुपैयाँ खर्च हुने बताइएको छ। 8 दिने प्रतियोगिताका खेलहरू सातोबाटो स्थित टेनिस कम्प्लेक्समा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा क्रमिक सुधार। गृहमन्त्रीलाई आइसियुबाट जनरल वार्डमा सारियो। एनआरएनए अध्यक्षका दुई प्रतिस्पर्धीबाट मत परिणाम अस्वीकार। निर्वाचन नतिजा अविश्वसनीय र त्रुटिपूर्ण रहेको आरोप। स्वास्थ्य मन्त्री बस्नेत 2 साताको अन्तरमा दुई विदेश भ्रमणमा जाँदै विश्व स्वास्थ्य संगठनको 76औं सभामा सहभागिता जनाउने। आफ्ना नागरिकलाई छिटो लेबनान छोड्न अमेरिका र बेलायतको आग्रह। दुई देशको आफ्ना नागरिकलाई लेबनानको यात्रा नगर्न दिए चेतावनी। र गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगिता कार्तिक 18 गतेदेखि सुरु हुँदै 8 दिने खेलहरूमा 23 विधामा प्रतिस्पर्धा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।